यो सँगै पनि एउटा पत्रकारिता चाहिँ क्षेत्र मलाई चाहिँ किन पनि राम्रो लाग्छ भने विभिन्न मानिसहरूसँगको अन्तर्घोलन, हरेक कुरा हाम्रो सामाजिक क्षेत्रको गतिविधिहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा साथीभाइहरूले यहाँका गतिविधिहरूलाई थाहा पाउनुहुन्छ र यस्तो भइरहेछ है, यहाँ यो खालको परिस्थिति यहाँ यसरी गइरहेछ, अथवा समाज यो बाटोमा डोरिरहेको छ, अथवा यहाँको आर्थिक विकास निर्माणको हरेक कुराहरू यो स्तरबाट यसरी अगाडि बढिरहेछ भन्ने कुरा जानकारी पाउनु।
हजुर
समाजमा बसिसकेपछि एउटा सचेत नागरिकले कम्तीमा देशलाई अथवा आफ्नो गाउँठाउँलाई होइन सही ट्र्याकमा हिँडाउनुपर्छ, अथवा समाजमा भएको विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ। सुशासनको कुराहरूदेखि भ्रष्टाचारको कुराहरूदेखि हरेक गतिविधिहरू जुन विकृति जन्य कुरा छ, अपराध जन्य कुरा छ, कानुनले बन्देज गरेको कुराहरू छ, यस्ता कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने अभियानमा म सानैदेखि लाग्थेँ। चलन चल्तीको भाषामा पहिलेदेखि नै हचुवा हचुवा भन्दै आएको हुनाले यो हचुवा शब्द चाहिँ अलिकति यसको अर्थ पनि अलिक नराम्रो होइन, सुन्दा पनि अलिक अनौठो लाग्ने, यसलाई हटाउनै पर्छ भन्ने हिसाबले हामीले गरेका हौँ, तर त्यो प्रयोगमा त्यति आएन।
हजुर। नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले सृजना डबलीको 231औं श्रृङ्खलामा आज हामी उत्तरी मोरङमा रहेर निरन्तर पत्रकारिता र विभिन्न सामाजिक क्षेत्रमा योगदान दिँदै आउनुभएका पत्रकार केराबारी अनलाइनका सम्पादक किसान साई आजको हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँको पत्रकारिताको सुरुवातदेखि अहिलेसम्मका उहाँको सङ्घर्षका कुराहरू उहाँसँगै म केही कुराहरू जोड्न चाहन्छु। दाजुलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ, एकदम आराम।
आराम हुनुहुन्छ? मैले अघि पनि भनिसकेको थिएँ, यो उत्तरी मोरङमा रहेर पत्रकारितामा निरन्तर रूपमा दशकौँ अघिदेखि लागिरहनु भएको छ। सुरुवाती चरणमा सम्झनु पर्दा यहाँको पत्रकारिता जीवन कसरी सम्झिनुहुन्छ, कहाँबाट सुरु गर्नुभयो?
अब सर्वप्रथम त भाइलाई जेफाले सिर्जना डबलीमा एउटा यो प्लेटफर्म दिएर मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा पत्रकारिताको एउटा इतिहास सम्झिँदाखेरि अहिले त्यो दिन कसरी सुरु गरियो भन्ने कुरा मलाई पनि अचम्म लाग्छ। म जब असल शासन क्लबमा लागेँ त्यतिखेर सामान्य भित्ते पत्रिकाको सुरुवात भएको थियो र त्यो सम्बन्धित तालिम हामीलाई दिएको थियो र असल शासन क्लबमा रहेर हामीले समग्रमा यो केराबारीको क्षेत्रमा, सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा, हामीले विकृति विसङ्गतिको क्षेत्रमा हामीले कलम चलाइरह्यौँ र पछि बिस्तारै बिस्तारै म अलिकति माथिल्लो उमै जानुपर्छ भन्ने लागेर 2063-64तिर 62-63को आन्दोलन पछाडि म चाहिँ त्यतिखेरदेखि पत्रकारिता क्षेत्रमा सुरुवात गरेको।
हजुर
मैले धरानबाट प्रकाशन हुने औजार साप्ताहिक पत्रिकाबाट सुरुवात गरेको मेरो पत्रकारिता यात्रा चाहिँ।
हजुर, 62-63तिर यो शान्ति सम्झौता पछि सुरु गर्नुभयो।
पछि जनआन्दोलन भयो।
हजुर, यहाँको पहिलो जब चाहिँ असल शासनको भित्ते पत्रिकाबाट, त्यसलाई के नाम दिनुभएको थियो भित्ते पत्रिका?
ए हो हो, हामीले त्यसलाई भित्ते पत्रिकाको नामै त्यो सुशासन भन्ने कि के थियो समथिङ होइन,
हजुर, विशेष भ्रष्टाचार विरुद्धको।
भ्रष्टाचार विरुद्धको अभियान पनि थियो र समग्र विकृति विसङ्गति, यहाँको सामाजिक क्षेत्रको विकृति विसङ्गति समग्र सबै कुराहरू हामी त्यसमा समेट्थ्यौँ र विद्यार्थीहरूका रचनाहरू, कविताहरू, साहित्यिक स्रष्टाहरूको रचनाहरू पनि त्यहाँ हामी समेट्थ्यौँ र एउटा पातामा त्यो हामीले चाहिँ समग्रमा एउटा खेसरा बनाएर भित्ते पत्रिकामा टाँस्ने गर्थ्यौँ चोकमा, मचिन्द्र चोकमा हो,
हजुर, यो चाहिँ चोकमै, यो मचेन्द्र चोकमै। हजुर, यसको क्षेत्र भनेको तिन, पहिला त केराबारी
केराबारी गाविसलाई समेटेर हो।
गाविसभरि थियो।
हो,
हजुर, त्यसपछिको यहाँको यात्रा औजारतिर।
औजारतिर म लागेँ।
हजुर
औजारमा हाम्रो अग्रज दाई भीम ज्वाला राईहरू हुनुहुन्थ्यो, धरानमाबाट प्रकाशन गर्नुहुन्थ्यो उहाँले, औजार साप्ताहिक निस्क्यो।
हजुर हजुर
म त्यतिखेर डाँडा बजारमा टिचिङ गर्थेँ र पत्रकारिता पेसा पनि मेरो सँगै चलिरहेको थियो र मैले तत्कालीन त्यो औजार साप्ताहिकमा चाहिँ हामीले म धनकुटाको डाँडा बजारबाट बेस त्यहाँबाट रिपोर्टिङ गर्थेँ।
हजुर, यहाँको पहिलो त्यसो भने खुड्किलो भनेको धनकुटालाई कार्यक्षेत्र बनाएर गर्नुभयो।
हो, डाँडा बजार क्षेत्रमा मैले कार्यक्षेत्र बनाएर रिपोर्टिङको काम गरेँ त्यहाँबाट।
हजुर, त्यतिखेर डाँडा बजार गाविस थियो के अरे।
हो,
अनि त्यस पछाडि कति सालमा केराबारी झरेर यो उत्तरी मोरङलाई नै आफ्नो कार्यक्षेत्र चाहिँ कतिखेर कति सालदेखि बनाउनु?
धनकुटामा त्यहाँ मेरो बसाइ लगभग 5-6 वर्ष भयो बसेँ म।
हजुर
त्यहाँ टिचिङ पनि म सँगै गर्थेँ। टिचिङ सँगसँगै मैले पत्रकारिता पेसा पनि त्यहीँबाट मैले सुरुवात गरेँ अथवा त्यहाँबाट मेरो बेस यो अलिकति ब्रोडकास्ट सिट एउटा पत्रिकाको रूपमा चाहिँ औजारबाट त्यहाँ सुरु गरेपछि पछाडि म फेरि त्यहाँबाट आएर फेरि औजार दैनिक भयो, औजारमा जोडिएँ। सँगसँगै पछि मैले रासस, नेपाल सरकारको रासस राष्ट्रिय समाचार समितिमा पनि बेलबारीबाट रिपोर्टिङ गर्ने अवसर पाएँ, त्यहाँबाट पनि मैले काम गरेँ।
हजुर
पछाडि मकालु टेलिभिजनमा पनि मैले काम गरेँ र पछाडि फेरि अनि टेलिभिजनमा अलिकति समय दिन पनि अलिक नसकिने, धेरै दौडधुप पनि हुने मेरो व्यस्तताको कारणले, र मैले पछाडि अनि फेरि निरन्तर त्यस पछाडि चाहिँ मैले उद्घोष दैनिकमा काम गर्दै आइरहेको छु।
हजुर। अहिलेसम्म उद्घोष दैनिकमा काम गरिरहनु भएको छ।
उद्घोषमा रिपोर्टिङ गर्छु र अहिले आफ्नै अनलाइन केराबारी अनलाइनमा अहिले चाहिँ
धेरैजनाले यो पत्रकारिता क्षेत्र अपनाइसकेर यो निरन्तर दिन सक्दैनन्, बिचैमा छोड्छन्। यहाँले त अब यो जस्तो यो क्षेत्रमा चाहिँ झन्डै झन्डै एकल रूपमा भन्नुपर्छ, अरू पनि हुनुहुन्छ, तर सक्रिय पत्रकारिताको जग बसाल्ने काम यो उत्तरी मोरङ, अझ भनौँ केराबारीको क्षेत्रमा त झन् निरन्तर यहाँले योगदान दिइरहनु भएको छ। यो सङ्घर्षको कुरा सम्झनु पर्दा चाहिँ, दुःखको कुरा सम्झनु पर्दा, यो पत्रकारिता गर्दै गर्दा कस्तो क्षणलाई सम्झनुहुन्छ, कस्ता कस्ता चुनौतीहरू आइपरे?
पत्रकारिता क्षेत्र आफैमा चुनौतीपूर्ण छ, यो जोखिम पेसा हो है। अब यसलाई जान्दाखेरि पत्रकारिताको एउटा इथिक्स नर्म्सलाई बुझेर गरियो भने फेरि यो सहज पनि छ, सजिलो पनि छ।
हजुर
अब धेरैले भन्छ पत्रकारिता एउटा हतारको साहित्य हो होइन, यसलाई अब रिपोर्टिङको बेसको क्रममा भोलि एउटा त्रुटिहरू तथ्याङ्कको क्रममा कहीँ कहिले कमजोरीहरू हुन सक्छन्।
हजुर हजुर
त्यो रिपोर्टिङ गर्ने क्रममा कमजोरीहरू हुँदाखेरि कहिलेकाहीँ गाली गलौजको कुराहरूदेखि लिएर सामान्य त्यो आउँछ, त्यो त्यसलाई हामी त्यति ठुलो मान्दैनौँ। तथापि पनि पत्रकारिता पेसा अहिलेको अवस्थासम्म आइपुग्दा राज्यको निकायबाट जुन एउटा असुरक्षा छ, सुरक्षित साथ काम गर्ने वातावरण छैन, त्यसलाई चाहिँ आफैले नै होइन जोखिमलाई आफैले चुनौती, यो चुनौतीहरूलाई पनि आफैले मेन्टेन गर्नुपर्ने, आफैले लिनुपर्ने, समग्र व्यवसायलाई पनि अगाडि बढाउनु पर्ने।
हजुर
यो सँगै पनि एउटा पत्रकारिता चाहिँ क्षेत्र मलाई चाहिँ किन पनि राम्रो लाग्छ भने विभिन्न मानिसहरूसँगको अन्तर्घोलन, हरेक कुरा हाम्रो सामाजिक क्षेत्रको गतिविधिहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा साथीभाइहरूले यहाँका गतिविधिहरूलाई थाहा पाउनुहुन्छ र यस्तो भइरहेछ है, यहाँ यो खालको परिस्थिति यहाँ यसरी गइरहेछ अथवा समाज यो बाटोमा डोरिरहेको छ अथवा यहाँको आर्थिक विकास निर्माणको हरेक कुराहरू यो स्तरबाट यसरी अगाडि बढिरहेछ भन्ने कुरा जानकारी पाउनुहुन्छ।
हजुर हजुर।
त्यो कुरा पस्किराख्दाखेरि चाहिँ धेरैले तपाईँले त्यहाँबाट यस्तो सूचना दिनुभयो भन्ने खालको कुराहरू गर्नुहुन्छ, त्यसले गर्दा अलिकति आत्मसन्तुष्टि चाहिँ हुन्छ।
त्यो सङ्घर्षको कुरा, त्यो चुनौतीको कुरा बिर्सनुहुन्छ। एउटा कुरा भन्नुभएको छ, अब जुन जसले पत्रकारिता गरेको छ त्यो व्यक्तिले नै आफ्नो रिस्क लिनुपर्ने अवस्था चाहिँ अझै पनि सुधार भएको छैन,
छैन छैन, छ पत्रकारितामा जोखिम त छ अहिले पनि,
सुरक्षाको प्रत्याभूति छैन र व्यक्तिले जसले गरेको छ उसैले त्यो रिस्क चुनौती मोल्नुपर्ने हुन्छ, राज्यको तर्फबाट झन् छँदै छैन भन्ने कुरा गर्नुभएको छ।
मोल्नुपर्छ।
त्यो चुनौतीको बावजुद पनि यति लामो समयावधिसम्म पत्रकारिता क्षेत्रमा कलम चलाइरहनु भएको छ। तर अब यो पत्रकारिताको कुरा गर्नुपर्दा अहिलेको अवस्था, यो डिजिटल मिडिया आइसके पछाडिको अवस्था र हामीले जुन पत्रिका यहाँले त दुःख कसरी पनि गर्नुभयो होला भन्ने लाग्छ भने त्यतिखेर जसले रिपोर्टिङ गर्नुहुन्थ्यो उहाँले नै पत्रिका पनि यसो पुर्याउँदै पुर्याउँदै हिँड्नुपर्ने अवस्था थियो।
हो, घर घरमा पुर्याउने पाठकको ठाउँ
त्यो हजुर, त्यो दुःख यहाँले गर्नुभएको छ त्यो जगैदेखि।
मैले पनि गरेँ त्यो त।
अनि अझै भनौँ यो केराबारीको क्षेत्रमा झन् धेरै दुःख गर्नुभएको छ पत्रिका पुर्याउने कुरामा।
हो, त्यो इभन मैले पत्रकारिता सुरु गर्दादेखि नै यति दुःख साथ सुरु गरेको हो। हामीले धरानको त्यो औजार साप्ताहिकमा काम गर्दाखेरि पनि त्यहाँ भीमदाईहरू हुनुहुन्थ्यो। रोटी बेलेर रोटी खाएर, सुक्खा रोटी रातभरि सुक्खा रोटी खाएर पत्रिकाको कामहरू, छपाईको कामहरूदेखि लिएर हरेक कामहरू गरिन्थ्यो।
हजुर
र त्यो पत्रिका बिहान मर्निङ टाइममा, पिरियडमा चिया खाने टाइममा हरेक पाठकको घरमा पुग्नु पर्थ्यो। त्यसको लागि हकरहरू होइन, पत्रिका बाँड्ने वितरकहरूको अमूल्य समय त्यहाँ चाहिन्छ।
हजुर,
तर अब गाउँठाउँमा हरेक ठाउँमा अब यो भने जस्तो उहाँलाई सेवा सुविधा दिनु नसक्दाखेरि मैले सुरुवाती चरणमा आफै पनि म हकर भएर, आफै नै वितरक भएर मैले यहाँ इभन 8-10 वर्षसम्म मैले आफै नै त्यो काम पनि गरेको छु।
आफै पनि गर्नुपर्ने। हजुर
त्यो कामले चाहिँ अब मलाई एउटा के पनि सिकायो भने अब यो पत्रकारिता क्षेत्रमा हुन त मेरो पत्र विभिन्न विधाहरू हुन्छन्, विभिन्न त्यहाँ विभागहरू हुन्छ। अब त्यो समग्र मिडिया हाउसले सबै धान्न सक्दैन, आफैले त्यसको जिम्मेवारी दायित्व बोध गर्नुपर्ने अथवा आत्मसन्तुष्टिकै लागि पनि पत्रकारिता गरिराख्दाखेरि त्यो क्षेत्र पनि आफूले जिम्मेवारी निर्वाह गर्नुपर्ने।
हजुर
हुँदाखेरि मैले चाहिँ त्यो गरेँ।
हजुर, त्यो सम्झना यहाँको लागि निकै नै पछिसम्मै रहन्छ कि भनेर मैले खोतलेको हो।
हजुर हजुर, एकदम
र सँगसँगै अब यहाँले पत्रकारिता थाल्दादेखिको सुरुवाती चरणमा यहाँको कमाई, अब यो त कमाई त यहाँ त कुरा नै हुँदैन नै हुन त, तर पनि पछिल्ला पुस्ताहरूले पत्रकारिताको पेसा रोजेर आउन चाहनुहुन्छ नि, कस्तो हुँदो रहेछ भन्ने, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
हुँदैन हो। अब यो पत्रकारिता पेसा आफैमा एउटा चुनौतीपूर्ण छ होइन। चुनौतीसँगै यसमा एउटा त्यति ठुलो उपलब्धि हुने अथवा यहाँबाट निकै ठुलो पैसा कमाउँछु भन्ने खालको आशयले मान्छेहरू लागेको हुँदैन। अब व्यावसायिक हिसाबले लाग्दाखेरि पत्रकारिताको एउटा नर्म्समा छिरेर काम गर्दाखेरि मनकै आम्दानी कमाउने बाटो पनि छ है।
हजुर,
अब यो ग्रामीण क्षेत्र विशेष गरी पत्रकारिताको एउटा दायरा, पत्रकारिताको एउटा जुन विकासको कुराहरू छ अहिले यो गाउँठाउँमा चाहिँ हामीले यहाँबाट रिपोर्टिङ बेसहरू गर्दाखेरि होइन यही क्षेत्रबाट आम्दानी गर्ने, पैसा कमाउने र मेरो जीविकोपार्जन गर्छु भन्ने अवस्था छैन अहिले। यो यथार्थ कुरा हो हाम्रो ठाउँमा रहेर।
हाम्रो ठाउँमा रहेर चाहिँ। हजुर
अब यो मलाई लाग्छ धेरै साथीहरू पत्रकारिता क्षेत्रबाट पलायन हुनुको प्रमुख कारण पनि पत्रकारिताको क्षेत्रको एउटा राज्यले एउटा सुरक्षाको प्रत्याभूति नदिनु होइन।
हजुर
अर्को कुरा पत्रकारिताको एउटा जुन अहिले डिजिटल प्रविधि आयो, डिजिटल प्रविधि आइसकिकन त यो छापा माध्यमहरूको पत्रकारिता पत्रकार के सञ्चार माध्यमहरूमा छापा प्रकाशनहरू त सबै प्रायः धेरै नै बन्द भइसकेको अवस्था पनि छ।
हजुर
हामी देख्छौँ ब्लास्ट दैनिक पूर्वको होइन नेपालकै एउटा पूर्वको एउटा चर्चित पत्रिका, लामो इतिहास भएको पत्रिका अहिले निश्चित बजार एरियामा मात्रै सीमित भएको छ।
हजुर,
राष्ट्रिय दैनिकहरू कान्तिपुरहरू भयो, यो ठुलो मिडिया हाउसबाट सञ्चालन हुने पत्रिकाहरू पनि इभन अहिले धेरै ठाउँमा पुग्दैनन्। यस डिजिटलले यो अहिले दुनियाँ डिजिटलको समय भएको हुनाले अहिले पत्रकारिता पनि त्यो क्षेत्रतर्फ आकर्षित भइसकेको छ र अहिले मोबाइलमा सबैले पत्रकारिता मात्रै नभनौँ हरेक सञ्चारको सुविधाहरू चाहिँ त्यहाँ पुगेको हुनाले सूचना सञ्चारको अहिले हरेक कुराहरू चाहिँ डिजिटल माध्यमबाट नै आइसकेको हुनाले यो पत्रकारिता पछिल्लो समयमा अलिकति यो छापा प्रकाशनहरू चाहिँ विस्थापित भइसकेको अवस्था छ,
डिजिटलले खाइसकेको। हजुर, अब यो डिजिटलकै दुनियाँमा प्रवेश गर्नुपर्ने अवस्था आइसक्यो।
आइसक्यो।
हजुर, बाध्यताले गर्दा।
बाध्यता यो नभई पनि हुँदैन।
हजुर, यहाँहरूले त्यो
प्रविधिसँगै हामीले सिप सिकेनौँ भने भोलि प्रविधिसँगै हामीले विषयवस्तुमा जानकार भइएन भने अहिले पत्रकारिता टिकाउन सकिँदैन।
अब नयाँ आउने भाइ बहिनीहरूले चाहिँ डिजिटल माध्यमबाटै सिकेर आउनुपर्ने जस्तो देखियो, त्यसरी नै हुनुपर्ने देखियो।
हजुर, एकदम
अब यहाँहरूले पनि त्यही ढङ्गले केराबारी अनलाइन चलाइरहनु भएको छ, डिजिटललाई नै आत्मसात गरेर चलाइरहनु भएको छ।
चलाइरहेको छौँ। हो हो,
त्यो सम्झनाको कुरा, पत्रिका छापा प्रकाशनको कुरा सम्झना गर्दै गर्दाखेरि दुःखको कुरा पनि आइसकेको छ। अब यो पत्रिकाको माध्यमबाट यहाँले त त्यो मात्रै समाचार मात्रै नभएर गाउँघरमा प्रतिभाहरू उत्पादनको कुरामा पनि यहाँले निकै आफ्नै टोलमा बसेर निकै ठुलो सङ्घर्ष गर्नुभएको छ। जस्तो म सम्झना गर्न चाहन्छु, यहाँलाई पनि सम्झनुहुन्छ होला, हचुवा केराबारी गाउँपालिका 3 हचुवालाई फुलबारी बनाउनुपर्छ भनेर त्यहाँ एउटा क्लबै जस्तो तरिकाले नृत्य गर्ने भाइ बहिनीलाई उत्साह दिँदै हिँड्नु भएको थियो, त्यसलाई कसरी सम्झनुहुन्छ?
हजुर, हो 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 हो। अब यो मलाई लाग्छ म चाहिँ मेरो जीवन चाहिँ सामाजिक जीवनमै व्यतीत होला, पछि यी नहोला, त्यो अलग पाटो हो। मैले अहिलेसम्म एउटा अँगाल्दै आएको मेरो पत्रकारिता पेसा एउटा रह्यो। पत्रकारितालाई एउटा जीवन्तता दिने, पत्रकारिता पेसालाई बचाइराख्ने एउटा पाटो मैले व्यवसाय पनि म गर्छु है।
हजुर हजुर
अब किनभने हरेक कुरा आर्थिकको कुरामा डिपेन्ड हुन्छ। पत्रकारिता क्षेत्रबाटै आएको पैसा भनेको त केही पनि हुँदैन, एउटा सेवाको भावले मात्रै हो यो।
हजुर
सेवाको भावले नाम एउटा इज्जत प्रतिष्ठाको कुरा रहन्छ भन्ने हिसाबले मात्रै हो। र मैले भाइ बहिनीहरू मात्रै नभनौँ, यो समाजमा बसिसकेपछि एउटा सचेत नागरिकले कम्तीमा देशलाई अथवा आफ्नो गाउँठाउँलाई होइन सही ट्र्याकमा हिँडाउनुपर्छ, अथवा समाजमा भएको विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ। सुशासनको कुराहरूदेखि भ्रष्टाचारको कुराहरूदेखि हरेक गतिविधिहरू जुन विकृति जन्य कुरा छ, अपराध जन्य कुरा छ, कानुनले बन्देज गरेको कुराहरू छ, यस्ता कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने अभियानमा म सानैदेखि लाग्थेँ, लागि आएको हो।
हजुर
र यो सुशासनकै पाटो अन्तर्गत अथवा हचुवा भन्ने नाम जुन केराबारी 3 को पहिले त 4 थियो, केराबारी गाविस 4 हुँदा हचुवा भन्ने नाम थियो, त्यो अहिले ठिक्क सम्झाउनु पनि भयो।
हजुर
यो हामीले मेरै पहलमा भन्दा पनि हुन्छ, मैले आफ्नो हाम्रो साथीहरू दिलकुमार श्रेष्ठहरू लगायत तत्कालीन केराबारी गाविस 4 नम्बर वडाको साथीहरूलाई हाम्रो एउटा सुनगाबा समाजसेवा भन्ने क्लब थियो, त्यो क्लबको म सचिव थिएँ।
हजुर।
र त्यो क्लब मार्फत हामीले त्यो वडाको नाम परिवर्तन गर्नुपर्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ र एउटा सांस्कृतिक कार्यक्रमको माध्यमबाट सबैलाई जमघट गराएर हामीले त्यसलाई चाहिँ फुलबारी नाम राखौँ भनेर सबैलाई वडाबाट अनुमोदन गरेर हामीले गाविसमा त्यतिखेर पेस पनि गरेका हौँ।
हजुर।
र अहिले पनि तल्लो टोल यो वडा नम्बर 3 को पुछार टोलमा फुलबारी भनेरै उहाँहरूले नाम लेख्नुहुन्छ, फुलबारी नै रहेको छ।
फुलबारी टोल विकास संस्था भएको छ।
तर अब कतिपय साथीहरूले यसलाई चलन चल्तीको भाषामा पहिलेदेखि नै हचुवा हचुवा भन्दै आएको हुनाले यो हचुवा शब्द चाहिँ अलिकति यसको अर्थ पनि अलिक नराम्रो होइन, सुन्दा पनि अलिक अनौठो लाग्ने, यसलाई हटाउनै पर्छ भन्ने हिसाबले हामीले गरेका हौँ।
हजुर।
तर त्यो प्रयोगमा त्यति आएन।
हजुर।
र अहिले पनि धेरै साथीहरूले चाहिँ फुलबारी भनेर फेरि कतिले चाहिँ प्रयोगमा ल्याउनु पनि भएको छ, फुलबारी टोलको रूपमा अहिले त्यहाँ भएको छ।
टोलले पनि समग्रलाई गर्न नसके पनि एउटा टोललाई चाहिँ विकसित गरायो।
हो हो, त्यति चाहिँ गरायो। र युवा भाइ बहिनीहरूलाई पनि हामीले सांस्कृतिक कार्यक्रम माध्यमबाट उनीहरूलाई समाज परिवर्तनमा कसरी उनीहरूलाई सोसलाइजेसनको पाटोमा कसरी इन्भल्भमेन्ट गर्ने होइन, युवाहरूलाई कसरी सामाजिक अभियानमा जोड्ने भन्ने कुरा चाहिँ हामीले त्यो सांस्कृतिक कार्यक्रमहरू मार्फत देउसी भैलोहरू कार्यक्रमहरू गर्ने अनि सांस्कृतिक कार्यक्रमहरू गर्ने र सांस्कृतिक कार्यक्रमहरू पनि प्रतियोगितात्मक कार्यक्रमहरू गरेर हामी त्यसरी जोड्थ्यौँ।
हजुर। हजुर।
यस युवाहरू विकृति विसङ्गतिबाट अलिकति टाढै रहोस् भन्ने हिसाबले पनि त्यो भूमिका
त्यो समयदेखि सुशासनको पक्षमा काम गर्नुभयो।
हजुर
गाउँघर सुशासन के अरे एकदम व्यवस्थित हुनुपर्छ, असल शासनले काम गर्नुपर्छ भन्ने हिसाबले काम गर्नुभयो।
हो
त्यसको प्रतिफल चाहिँ त्यो क्षेत्रमा अथवा यो क्षेत्रमा, सिङ्गो क्षेत्रमा कतिको पाउनु भएको छ त प्रतिफल चाहिँ?
पाएको छौँ। अब त्यो जेनेरेसन त्यो बेलाको समयको अहिले युवाहरू धेरै साथीहरू म मेरो आँखाले देख्छु, धेरै साथीहरू अहिले सामाजिक अभियानमा हुनुहुन्छ है।
हजुर।
अब अहिले पछिल्लो जेनेरेसनलाई त म भन्न सक्दिनँ।
त्यसरी प्रशिक्षित हुनुभएको, त्यसरी त्यो अभियानमा जोडिनु भएकाहरू।
हो, हाम्रो टिममा रहेर जो जो साथीहरू जोडिए, जो जो साथीहरूलाई हामीले इन्भल्भमेन्ट गराएर त्यो कार्यक्रममा लिएर हिँड्यौँ, धेरै साथीहरू अहिले सामाजिक अभियानमा हुनुहुन्छ है।
हजुर। हजुर।
म नामै पनि लिन्छु, हाम्रो किशोर मगर भाइ हुनुहुन्छ, अहिले राजनीतिक हिसाबले पनि उहाँ धेरै नै अलिकति सचेत नागरिक, सचेत युवा वर्गको रूपमा आउनुहुन्छ।
हजुर।
उहाँले यहाँ भर्खरै एउटा व्यवसाय अथवा उहाँको ल्याङ्ग्वेज होइन इन्स्टिच्युट पनि चलाउनु भएको छ।
हजुर।
त्यसरी थुप्रै साथीहरूले आफ्नो क्षेत्रमा पनि व्यावसायिक हिसाबले लाग्नु भएको छ। समाजलाई कसरी हुन्छ कुबाटोमा नलैजाउँ, युवा वर्गलाई कुबाटोमा नलैजाउँ भन्ने हिसाबले उहाँहरू सचेत वर्गको रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर। हजुर। आफूले गरेको मेहनत त्यसो भने के खुसी लाग्छ।
त्यो देख्दा खुसी लाग्छ।
अब सबै 100% त बनाउन सकिँदैन।
सकिँदैन।
अब पछिल्लो चरणमा म जोड्न चाहन्छु, केराबारीको प्रतिभाहरू जन्माउने क्रममा केराबारी मिडिया हाउसबाट यहाँहरूले काम गरिरहनु भएको छ।
हो
अघिल्लो वर्षदेखि केराबारी सिङ्गिङ आइडल पनि सम्पन्न गर्नुभयो।
हजुर
अब यो वर्ष पनि Kerabari singing idol and dancing idol दुइटै गरिरहनु भएको छ।
हो।
यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो सिङ्गिङ आइडल चाहिँ के हो, किन यसरी जन्मियो भन्दाखेरि यो चाहिँ मेरो प्रयास भन्दा पनि समग्रमा हाम्रो यसको then चाहिँ श्रेय चाहिँ म केराबारी गाउँपालिकाको अध्यक्षज्यूलाई, हाम्रो सुमन मिरिङ सिंह हुनुहुन्छ, म उहाँलाई दिन चाहन्छु।
हजुर।
किनभने यहाँको प्रतिभाहरू, केराबारी गाउँपालिकामा रहेका गायन क्षेत्रमा रहेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्नको लागि चाहिँ एउटा यो प्लेटफर्म राम्रो हुन्छ होला भन्ने खालको उहाँले पनि प्रस्ताव ल्याउनु भयो। हामीले पनि त्यो खालको केराबारीमा एउटा नयाँ इभेन्ट, कुनै खालको कार्यक्रम गरौँ भन्ने हामी पनि सोचमा थियौँ।
हजुर।
यो ठ्याक्क उहाँको सोचाइ र हाम्रो योजना चाहिँ प्लानिङ चाहिँ ठ्याक्क भेट खायो। त्यो उहाँले प्रस्ताव ल्याएपछि हामीले पनि एक्सेप्ट गऱ्यौँ। हामीले पनि उहाँलाई भन्यौँ यो कार्यक्रम अत्यन्त राम्रो पनि हुन्छ, फलदायी पनि हुन्छ। जो केराबारीभरि छरिएर रहनु भएको छ ती प्रतिभाहरूलाई एकै ठाउँमा भेला गरेर लाइभ सो होइन, साङ्गीतिक लाइभ सो चाहिँ एउटा ब्रोडकास्ट गरौँ र त्यसले भोलि यहाँको युवा भाइ बहिनीहरूलाई समाजको परिवर्तनको दिशामा भोलि अन्य दुर्व्यसनीको पाटोबाट अलिकति टाढा राख्छ। त्यो अभियान सुरु गरियो भने भोलिका भाइ बहिनीहरूलाई हामीले समाजमा सही वातावरण दिलाउन सक्छौँ र भोलि उनीहरू व्यावसायिक हिसाबले साङ्गीतिक क्षेत्रमा आफ्नो करियर पनि डेभलप गर्न सक्छन् भन्ने लागेर हामीले सुरुवात गऱ्यौँ। एकदमै राम्रो प्रतिक्रिया आयो।
पहिलो वर्षमा।
पहिलो वर्ष गत साल हामीले सिङ्गिङ कम्पिटिसन गर्दाखेरि निकै राम्रो प्रतिक्रिया पनि आयो।
हजुर।
धेरै यहाँको महानुभावहरूले मन पराइदिनु भयो।
र यस्तो कार्यक्रम चाहिँ यो सृजनशील कार्यक्रम हो, यो कार्यक्रम चाहिँ राम्रो छ भनेर उहाँहरूले धेरैको प्रतिक्रिया आएपछि फेरि गाउँपालिका अध्यक्षज्यू लगायत सिङ्गो गाउँ कार्यपालिकाको टिमले फेरि अब डान्सिङ पनि गर्नुहोस् तपाईँहरू भनेर यसपालि उहाँहरूले चाहिँ हामीलाई सिङ्गिङ एन्ड डान्सिङ दुइटै विधाबाट चाहिँ यो लाइभ सो एउटा के भन्छ केराबारीकै प्रतिष्ठित भनौँ न, यो सबैभन्दा ठुलो हो यो कार्यक्रम अहिलेसम्मको साङ्गीतिक क्षेत्रको अथवा यो गायन र नृत्य विधामा चाहिँ सबैभन्दा ठुलो कार्यक्रमको रूपमा हामीले यसलाई हेरेका छौँ।
हजुर हजुर, ऐतिहासिक पनि। हजुर
र त्यो हामी समग्र अहिले ठिक्क प्रसङ्ग पनि आयो, भाइले यो कुरा निकालिराख्नु हुँदाखेरि यो कार्यक्रम हामी अडिसनको लागि भनेर हामीले जेठ 3 गते तोकी पनि सकेका छौँ।
हजुर,
र यो अत्यन्त खुल्ला, एकदम खुल्ला प्रतियोगिता हो।
यो खुल्ला हो नि त।
यो कार्यक्रमलाई अब हामीले कसरी सफल बनाउने, अझ यसलाई व्यवस्थित र मर्यादित अनि भव्य रूपमा कसरी बनाउने भन्ने कुरामा हामी व्यवस्थापक टिम, यो कार्यक्रम सञ्चालन टिम, समग्र हाम्रो केराबारी मिडिया हाउस प्रणालीले चाहिँ समन्वय गरेर अर्गनाइजको पाटोमा हामीले व्यवस्थापकै हिसाबले हामीले यो जिम्मेवारी लिए पनि यसलाई गाउँपालिकाले सपोर्ट गरेको छ।
हजुर
म यहाँबाट पनि सम्झन चाहन्छु हाम्रो सिङ्गो गाउँपालिकाको इन्टायर टिम, अध्यक्षज्यू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो उहाँको सकारात्मक पहल, उहाँको यो सृजनशीलता हामीले भोलि आगामी दिनमा यस्तै अरू क्षेत्रमा पनि देख्न पाऊँ र स्थानीय सरकारले यसरी नै प्रतिभाहरूलाई चाहिँ एउटा प्रस्फुटन गर्ने माध्यमहरू चाहिँ अवसरहरू सृजना गर्यो भने यो समाजमा धेरै भाइ बहिनीहरू, युवा भाइ बहिनीहरू चाहिँ सही ट्र्याकमा आउँछन् भन्ने मलाई लाग्छ र यसले यो कार्यक्रमले केही न केही सपोर्ट पनि गर्छ।
हजुर, जेठ 3 गतेसम्म
जेठ 3 गते हाम्रो अडिसन हुन्छ।
ए अडिसन चाहिँ 31 वैशाख 31सम्म फर्म।
यस पछाडि वैशाख 31सम्म चाहिँ फर्म होइन, फारम भर्ने, आवेदन दिने प्रतियोगीहरूले त्यो टाइम हामीले छुट्याएको छौँ र हामीले चरणबद्ध रूपमा यसलाई, यो कार्यक्रमलाई एक महिनासम्म लगेर समापन गर्ने, केराबारी आइडल त्यहाँबाट छनौट गर्ने हामीले चरणबद्ध रूपमा गरिसक्ने योजना रहेको छ।
हजुर हजुर, चरणबद्ध रूपमा एक महिनासम्ममा गरिसक्ने योजना। हजुर,
यो कार्यक्रमले पक्कै पनि भोलि सपोर्ट गर्छ।
हुन्छ दाजु, अब यो समय दिनुभएको छ। जेफाले सिर्जना डबलीको 231औँ श्रृङ्खलामा यहाँले आफ्नो अनुभवहरू, यो पत्रकारिता जीवनका कुराहरू बताइदिनु भएको छ। यसले पक्कै पनि आउँदो पुस्तालाई पनि मद्दत गर्नेछ पत्रकारिता क्षेत्रमा प्रवेश गर्नका लागि। जाँदा जाँदै मैले भन्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भनिदिनु।
हुन्छ, धन्यवाद। फेरि पनि धन्यवाद दिन चाहन्छु म। जेफाले सिर्जना डबली आफैमा एउटा यो सृजनशील कार्यको जिम्मेवारी बोकेर तपाईँ हिँडिरहनु भएको छ। यो एउटा सूचना सञ्चार मनोरञ्जनसँगै साहित्यको पाटोलाई केराबारीको एउटा प्रतिभा भएका सबै, केराबारीको मात्रै नभनौँ, विभिन्न क्षेत्रका प्रतिभा भएका व्यक्तित्वहरूलाई हरेक क्षेत्रको विधाहरूलाई समेट्दै 231औँ श्रृङ्खलासम्म आइपुग्नु भएको छ। यो आफैमा एउटा चुनौतीपूर्ण र साहसिक कार्य हो र यो कार्यमा अग्रसर भएर कार्यक्रम प्रस्तुता भइराख्दाखेरि तपाईँलाई पनि ठुलो जिम्मेवारी आएको छ। एउटा समाजको एउटा उत्तरदायित्व, एउटा समाजको म पनि एउटा केही हो भन्ने एउटा तपाईँले जुन बोध गरेर चाहिँ यो क्षेत्रमा लाग्नु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म थोरै समेटिएको नसमेटिएको भन्दाखेरि पनि मैले यसमा प्लस पोइन्ट राख्न खोजेको कुरा भने अब यो समाज हामीले देख्दाखेरि सहज रूपमा देख्छौँ, यसलाई अलिकति गहन अध्ययन गर्न पनि जरुरी छ। हाम्रो सामाजिक क्षेत्रमा विभिन्न खालका विकृति विसङ्गतिहरू छन्। त्यो विकृति विसङ्गतिलाई एउटा न्यूनीकरण गर्ने पाटो भनेको पत्रकारिता क्षेत्र मात्रै पनि होइन, एउटा कलाकारिता क्षेत्र मात्रै पनि होइन, यो सबै वर्ग, सबै क्षेत्र, सबै व्यक्तित्वहरू, यो समाजमा रहने सबै हामी स्टेक होल्डरहरू सबैले यसको निरुत्साहन होइन, यसलाई चाहिँ न्यूनीकरण गर्नपट्टि लाग्नुपर्छ। नभए एउटा व्यक्तिले कुनै पनि एउटा सरकारले मात्रै पनि यो सम्भव हुँदैन। यसको लागि सबैको भूमिका उत्तिकै अपरिहार्य छ। यसको लागि हामी सबैजना जोडियौँ। तपाईँ हामी सबै जोडेर यो हाम्रो केराबारीलाई कसरी राम्रो बनाउन सकिन्छ, केराबारीको विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ, हातेमालो गरेर अगाडि जान जरुरी छ। यसको लागि समय दिनुभयो। मेरो पनि केही दुई चार कुराहरू निकै पुरानो कुराहरूदेखि अहिलेसम्मको कुराहरू जोड्ने अवसर दिनुभयो। म विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ दाइ, अमूल्य समयको निम्ति धन्यवाद।
हस् हस्, धन्यवाद।
जेफाले सिर्जना डबलीको 231औँ श्रृङ्खला आज हामीले उत्तरी मोरङमा र निरन्तर पत्रकारिता क्षेत्रमा सक्रिय पत्रकार केराबारी अनलाइनका सम्पादक किसान साईज्यूसँग उहाँको अनुभवहरू, केही कुराहरू यहाँहरू माझ राखेका छौँ। जेफाले सिर्जना डबली फेसबुक पेज जेफाले श्रीनारायण डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै भिडियो प्रविधिका साथी खेमराज आचार्यको साथमा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।